यहाँहरू सबैलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज गाउँ आएको दोस्रो दिन हो। बिहानदेखि बेलुकासम्म भएका कामहरूको आफूले खिच्न भ्याएको भिडियो क्लिप्सहरू यहाँहरूमाझ राख्ने प्रयास गर्नेछौँ। राम्रो नराम्रो भन्दा पनि प्रयास गरेका छौँ। यो प्रयासलाई चाहिँ तपाईहरुले स्वीकार गर्नुहुनेछ भन्ने आशा विश्वास लिएका छौँ। कृपया झर्को नमानिकन हेरिदिनु होला, झर्को नमानिदिनु होला। राम्रो भन्छ भने प्रयास गरेछ केटोले, ठिकै छ ए भनेर माया गरिदिनु होला। लाइकको पनि खाँचो, कमेन्टको त झन् खाँचै छ, खडेरी नै छ। सब्सक्राइब अलिक कमै छ, त्यो पनि हेर्ने जतिले गरिदिनु है। हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास राखेका छौँ। त्यति चाहिँ गरिदिनु होला है, गरिदिनु होला है। यसो थ्याच्च थिचिदिनु न, के छ र, केटाले गरिहाल्यो, यति रहर गरिहाल्यो। कति हो कति यति माथि हाइटमा जान्छ, कसले के गर्नु त अब। ल यताबाट त्यता पुगेछ,
एक्लैले देख्नु नि, यस्तो पोको देखाउनु नि आउँछ,
झम्टिन्छ होला नि,
मार्छ। त्यस्तो हाँगामा पनि ऊ छुट्टै जान्छ नि।
ढुक्क छ उसलाई त।
कस्तो छ यो काङ्लातिर जान्छ, यसो छानातिर जान्छ। त्यो डल्ला डल्ला रातो रातो बिउ डल्ला डल्ला छ नि, त्यो असाध्यै मिठो हुन्छ। त्यो त रुखमा जान्छ, झाल काट्नु हुँदैन, बसिरह्यो हिउँद बर्खैलाई हुन्छ।
यति कस्तो थियो, सफा भयो नि यति भएपछि
त्यो रातो छ क्या, रातो, त्यसलाई लगाइदिनु।
बुझेँ। हजुर यहाँ आइदिनु न यार, गफ गरौँ यार।
तपाईँ अब खाना म बनाउँछु, आउनुहोस् है खाना।
होइन खाना खान निशा कहाँ?
अहिले
खाना कहाँ, निशा कहाँ जाने, निशा कहाँ खाना खाएर एकछिन रेस्ट गरेर आएर अनि सक्नुपर्छ।
म यहीँ बनाउँछु।
नाइ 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 निशाले न त हुन्छ भाउजू, ल ल खाना बनाउनु म आएँ भनिहाल्छु नि
ल अब यहाँ आइपुग्नु घर तेल जस्तो भयो।
है, गाह्रो भयो। बाँदर लगेर आजित थकित भएका यी कुकुरहरू थकै मार्दैछन्। खै त अब नासो दाइ त हो नि अब सबैभन्दा हाम्रो यहाँको सबै कुरा बुझेको। अब को हो र?
जयरामको बाबा।
आज चाहिँ बिहानैदेखि मौसममा सुधार भइसकेको छ, घाम मजाले लाग्ने तर्खरमै छ। आज दिनभर अब यी कामहरू अगाडि बढ्नेछन्। हिजो सरसफाइ गरेको यो पञ्चायतको ठाउँमा बिहान यति खनखान पारियो। अब यहाँ अझ बेलुका रोप्ने कार्यक्रम छ केही तरकारीहरू, त्यसपछि बाँकी कामहरू गर्दै जाउँ। अझै एक दुई दिनको बसाइलाई रमाइलैसित दिनेछ। बिहान यी कामहरू खनखान सुरु भइसकेको छ।
यो सक्दै जाऊँ, दिनभरिमा के कति काम हुन्छ, यसो बसेको बेलामा भिडियोलाई निरन्तरता दिने र काम गर्ने भइरहेछ। घाम आएपछि शीतललाई भगटेको बोटले एकदम भरमोर सहयोग गरिरहेको छ। आज चाहिँ सम्भवतः पानी पर्दैन कि, अब यसपछिको के कति कस्तो हुन्छ बिस्तारै खिच्दै जाऊँ, तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला। राम्रो छैन तर हेर्दिन चाहिँ हेरिदिनु होला, राम्रो मानेर है, राम्रो मानेर। गरिखान गाह्रो छ है, गाह्रो छ नि त, काम गर्नलाई त गाह्रै रहेछ, पसिना गाह्रो छ।
एकादशी होइन आज।
कसरी एकादशी भयो आज? त्यो एकादशी नै आज के खालको एकादशी रहेछ फेरि,
कस्तो के
होइन अर्को के एकादशी भनेको त।
जहिले नि एउटा नाउँ हुन्छ एकादशी।
ए पानी खाउँला ल्याउनु पानी भन्नुभएको छ। तपाईँ हो नि नराम्रो बनेर भयो भने त हामीलाई के थाहा त, अब हामी को, तपाईँ आफै नराम्रो भने त हामीलाई के मतलब, दादा ह्यान्डसम भइहाल्नुहुन्छ, हामीलाई के छ त।
भइहाल्यो, भाउजू जावाहरूका छोरी जावाहरू भइहाल्यो।
तातो कहाँमा धादिङतिरको अधिकारीको छ नि, हामीलाई के मतलब।
आफूले आमा छोरो जाति भयो गतिलो भयो भयो
रामायण दाईको के छ खबर?
ठिकै छ। के
बुढो हुनुभयो होला अहिले त। तपाईँ चाहिँ यति टाठो चाहिँ के अरे भएको तपाईँ?
को म के टाढो छु?
होइन तपाईँ बाटो
हाम्रो खलकभरिमा म सोझी दिदी होइन ल दादालाई सोध्नु, दिदी त उहाँ ठाउँमा कता भयो
होइन होला। तपाईँ त यसो भन्नु त, यसो भने के होला फेरि दादा? भाउजू पनि सबै खलकभरिमा अधिकारी गोलमै भाउजू,
हो? म त्यहाँ जाँदाखेरि सबैभन्दा सोझी म।
तपाईँ सोच्यो भने चाहिँ अरू चाहिँ के होला त? मलाई लौ न यदि लगिदिनु न।
होइन ल ल ल हो
होइन तपाईँ नै सोझो भनेपछि, तपाईँ त सोझो भनेपछि लौ न मलाई अब मर्का पऱ्यो।
होइन, म त सोझो हो।
अब बाठा चाहिँ कस्तो, बाठा चाहिँ कस्तो होला भने के उहाँहरू कस्तो हुनुहुन्छ होला, हुनुहुन्छ होला भनौँ न।
भाउजूहरू त्यस्तै छन्, बाटा टाटा छन्, साँच्ची नै हो। ससुराली है होइन, टाढा बाटो छ भने त नि अब छैनन् त, सबै उ छन्। म त त्यहाँ जाँदा त सोझी लाठी बोल्दैन नि।
त्यही त, तपाईँ चाहिँ फेरि गोज्याङ भनेपछि त अब अरू बाठा मान्छे चाहिँ कस्तो हुने भनेर मलाई नि यसो सकसक
बाटो छ त अङ्कल, अब आफै मिहिनेत गरे, नाउँ निकाले, एउटाले इन्जिनियर नाउँ निकाले, एउटाले डाक्टरको नाउँ, मेरो भदाहरूका।
दाजुभाइको कुरा गरे कि भतिजाहरूको, भदाको त्यो मतलबै हुँदैन नि भाइ। हाम्रो त तपाईँ दोस्रो पुस्तालाई त आफूसित तान्न मिल्दैन नि कहिले पनि, हामी त हाम्रै पुस्ताले मात्रै तान्ने हो।
अनि
पारे बाठी भयो भनेर हामीलाई त
अलिकति अनि तपाईँ अलिकति तपाईँको सोच बाटो नभइकन त्यो दोस्रो पुस्ता त्यहाँ कसरी पुग्छ?
त्यस्तो हुँदैन, आफू बाठो भएर दोस्रो पुस्ता पुग्ने भनेको
तपाईँ कुरो गर्नु त, तपाईँ अलिकति बाटो टाटो नभए भएदेखि त्यस्तै उ भए भएदेखि त्यो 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 के अरे भाइ त्यो कसरी पुग्थ्यो त्यहाँ?
त्यस्तो होइन।
एउटा सोच हुन्छ नि त पहिलेदेखि हुने बिरुवा चिजलाई पात भने भन्छु नि होइन तपाईँ। राम्रै छन् त नि अब भाइ पनि मेरै पुस्ताको नि राम्रै छ नि।
ठिक छ।
अब छोरी अस्ट्रेलिया गएको छे, चितवनमा ए बिल्डिङ घर बनाइरहेछ भाइले।
अस्ट्रेलिया भनेर राममणिको
राममणिको भाइको छोरी।
ए भाइको चाहिँ छोरी।
राममणि भन्ने माइलो, बाबुराम भन्ने जेठो।
हाम्रो घरमा आउने त्यही भएर चिन्यो।
हाम्रो घरमा राममणि होला।
हाम्रो घरमा एकपल्ट उसँग के भन्छ
जेठो दिव्या ससुरो, माइलो
ए उसमा तपाईँको मानखुमा पनि कति वर्ष मास्टर खायो होइन? अनि
11 वर्ष।
अब यो एकादशीको म्याउ ल, धन्यवाद म्याउको लागि।
खाने भर
तपाईँ खाने होइन?
ठुल्यामा हरा आएको बेलामा मान मर्यादा नगरे फेरि उहाँहरूलाई अप्ठ्यारो होला, मलाई त के अप्ठ्यारो होला। ठुल्यामा हरा म आएको छु पाहुना, मान मर्यादा नगऱ्यो भने मलाई त केही समस्या पर्दैन नि, समस्या त तपाईँलाई हो।
हजुर। ठुले बाबालाई गर्ने हो है।
केही छैन मलाई त।
हाम्रो जुवा नि मैले मान मर्यादा गरेँ भने साथी के खाने दिने हो।
तर यो म्याउ खाँदाखेरि यो म्याउको चाहिँ जहिले पनि मलाई अचम्म के लाग्छ भने रातो जति गुलियो भयो, अलिकता रातो थोरै नभइसकेपछि त्यो फल गुलियो हुँदै हुँदैन कि। अनि यतिर खाँदै गयो अर्को ठाउँ गएपछि अर्कै स्वाद हुन्छ कि म्याउको, हो कि ल भन्नु न?
पहिला मिया खाँदा के अरे अनि के अरे खानु पर्यो अनि गुलियो हुन्छ। तपाईँले भनिहाल्नु सम्झाइहाल्नु।
हो होइन? त्यो मलाई अचम्म लाग्छ कि। भाउजूको बिहे कति वर्ष भयो?
38।
तपाईँलाई पहिलोपल्ट यो केलपुर आउँदाखेरि कस्तो लागेको थियो?
हजुर
पहिलोपल्ट केलपुर आउँदाखेरि कस्तो लागेको थियो?
कस्तो लाग्ने तिलगरिया पुछाएर हर्दै कुरा गरिरहन्छन् अझ पनि। त्यस्तो ठाउँमा जन्मेर मान्छे केटी नाचेदेखि केलपुरको मान्छेले मेरो माइत आएको थियो त्यो फोटो अनि बेपत्ता केटी नाचे हेरे अरे बाजामा
तपाईँ नाचे?
केटीहरू अरे म त के नाच्दिनँ, बेहुली भएको थिइनँ, आएपछि नाचेँ नि।
तर बेहुली भएकै दिन पनि तपाईँलाई नाचौँ नाचौँ त लाग्यो होला है, तपाईँ जहाँ गए नाचिरहनु हुन्छ त है अहिले पनि,
लागेन होइन, म बेहुलीभन्दा अगाडि त नाच्दैन थिएँ भाइ।
होइन? ल मैले मात्रै भने हो।
मान्छे यसै हो, दाजुभाइ आफ्नो ठुलियामा छोरा त अरू हुँदैन भने अहिले थियो। होइन, म त खासै नाच्दैन थिएँ, मभन्दा बिर बिर थिएँ नि त अरू।
अनि यो नाच्ने भन्ने कुरा चाहिँ गीत भनेर अथवा मादल अलिकति बजेपछि त्यसरी नाचौँ नाचौँ लाग्ने हुन्छ, त्यो स्वाभाविकै हो। ए त्यही छ। हामी फेरि कला गला केही नहुनेलाई चाहिँ मतलब हो नि त होइन। उहाँ तपाईँको त्यो बेलामा पक्कै पनि सात किल्लाबाट आयो होला।
साथी लाडो
सात किल्लाबाट आएर यहाँसम्म आइपुग्दाखेरि पनि जेनतेन भयो होला कि
अँध्यारो के थाहा, साथीलाई आइपुग्दै अँध्यारो भइसकेको थियो। 9 बजे ल्याइपुर्याएँ यहाँ गाडीमा।
हो,
अब साथी लाएर हिँडेर आउँदैमा त्यो उकालो लगभग 2 घन्टा लाग्यो नि।
त्यही भने।
अब त आयो होला भनेर भने अझ छैन, अब त आइपुग्ला होला भने छैन, अब त आइपुग्ला भने छैन।
तर फेरि यस्तो नि त, तिलखोरी पनि यो अहिलेको हामी अहिले जहाँ बसिरहेको छौँ योभन्दा पनि चलपल थियो नि त तिलखोरी त, फेरि
थियो
यो पनि रमाइलो थियो
रमाइलो, उति बेला रमाइलो थियो।
रमाइलो थियो नि त। किनभने खण्डोरिया धारा 24 घन्टा मान्छे हुन्थे।
खँडो धारा 24 घन्टा 10जना 11जना पुग्यो
तपाईँको बिहे गरेर लिएर आउँदाखेरि पनि धान के भन्छ यो खण्डोरिया पानी तपाईँ घरमा लगाएको थिएन होला।
थिएन। कता लानु नि पछि दादाले लानुभयो त्यो पछि।
अनि दुई घरमै मान्छे थुप्रो,
उतिखेर मान्छे मलबोटेमा, अनि त्यहाँ बाटो थियो, माटलिन जाने बाटो, दसैँ तिहार आउँदा मड्काइन जाने बाटो, उता गोठालो जाने, बगरमा जाने, काहीँ बाँझो थिएन त्यतिखेर, मान्छे थियो
माथिल्लो त्यति गोठालो जानेदेखि लिएर मान्छेहरूको चहलपहल यता खेतीपाती सबै तल छ त। अनि बाँझो थिएन रुख, यति यो कहाँ पाउनु रुख,
रुवेदैन यहाँ सबै देखिन्छ त्यो फेरि।
देखिन्थ्यो।
अनि रुखै थिएन त। अनि त्यो भएपछि त
एउटा कुरो त्यो, दोस्रो कुरो पहिला त हामी नै लेकमै त हो नि, उहाँ त गाउँमै त हो नि, गाउँ भयो भने गाउँ चाहिँ रमाइलो थियो क्या।
ए अँ
उहाँ नि भन्ज्याङ चौतारा धारा बत्ती, बत्ती त पछि नै आयो, मेरो बिहेमा थिएन बत्ती। धारा चाहिँ हाम्रो त्यहाँ पहिले थियो क्या, काङ्ग्रेसको गढ
बत्ती थिएन भनेको चाहिँ
लाइन बत्ती थिएन, यस्तो बिजुली थिएन।
रामनाथको त पहिल्यैदेखि चलपल होला नि त।
रामनाथको पनि चलपल। अनि त्यहाँ यस्तो थियो क्या, धादिङ मिसीको संसारपन भएपछि अब त्यहाँबाट त जाइरहन आउनु त जम्मै धादिङ मिसी हो नि त।
ए हो,
अब बिहानको बिहान ठिक्क अब अहिले हाम्रो दादा हिँड्ने त्यहीँ अब ठिक्क 8 8:30 बजी हिँड्ने, धेरै हुन्थ्यो नि त, 12-15 जना 12-15 जना टिमै टिम हुन्थे।
जागिरे जागिरे बन्द व्यापार धादिङ बेसीमा
त्यो जाने क्या ऊ पनि अब 4 वर्ष त सबै निस्किने टाइम भयो नि।
अनि पहिला त माथि नै हो नि त सर फेरि, अनि त्यहीँबाट जाइरहेको त तल जाँदा नि गइरहेन।
माथि नै हो नि त, अहिलेको ठाउँमा नै होइन नि, माथि जानु परेको नि। त्यहाँबाट माथि जानलाई कसिएर जानु भने 1 घन्टा लाग्दैन भने हिँडेर
कहाँ
सक्दैन, 2 घन्टा लाग्यो।
2 घन्टै लाग्छ है।
तपाईँ कसिएर हिँड्दा नि 2 घन्टा लाग्छ, 2 घन्टा त कसिएर हिँड्नेलाई लाग्छ।
त्यो त थोरै छैन क्या लाग्छ होला, त्यही भएर टाढै छ त माथि त।
टाढो छ
पानी घाम लाग्यो भने अब चाहिँ घाम लाग्दैन, फेरि पानी पर्दैन जस्तो लाग्यो नि, अलिकति अन्धार भएपछि अब ओहिरिहाल्यो जस्तो भइरहेछ क्या आज दसौँपल्ट क्या।
यो हप्ताभरि नै त्यस्तै छ त भनिरहेको।
यो हप्ताभरि पानी पर्छ
राज सरकहाँ पुग्यो नि, राज सरले आज बिदा बिदा भन्ने अनि फर्क्यो। म तल जान्छु लु हेरिरह्यो, बिदा बिदा भन्ने। फेरि आउँछ झोला बोकेर कहाँ जाने ठिक पऱ्यो, झोला बोकेर आएको
कतै होला के काम छ।
त्यो आलु धन्दा सिद्धियो नि।
अनि आज त टेन्सनै भएन नि, सबै माथितिर पठाइसकेछ आज जनशक्ति सबै माथितिर।
पछि उँधै लाग्यो माथितिर खलबल छैन माथितिर नि अलिक टाढै आइरहेको छ।
ए हाम्रो घरबाट माथितिर टेन्सन लिनु पनि छैन आज माथितिर।
यता नागदापट्टि गयो कि उता गयो?
यताबाट हाम्रो रमेश दाईको घर र माइल दाईको घरको बिचतिरबाट गएको
उता बले घरतिर,
होइन होइन, सिधै माथितिर
यो उता नागदा कुवातिर निस्क्यो अनि तेर्स्यो होला बाटोतिर, त्यही बुढीहरूतिर तेर्स्यो पर्छ त्यो।
ए माथितिर खोइ के उता गयो कि माथितिर गयो?
यो त बाबा झरेछ।
होइन छैन यता फेरि
सिसो भएर कहिले अब त माथितिर केही छैन, लड्दैन नि।
त्यो भएर अल्मलिन्छ।
कोही बेला त अब गएर दसैँ पछि मकै मान्छे मात्रै आउन पनि सक्छ। पोहोर परार त्यतै गरेको थियो,
ए होइन, आज त्यो एउटा टिमै गयो क्या
टिमै निहारिदिएर गएको जान्छ नि।
त्यहाँ। म जाने बेलामा त्यो त्यहाँ रामराज्य नै जस्तो त्यहाँ हो।
त्यो यताबाट जाने बेला भएको थियो।
अनि कुकुर तिनवटा, त्यो कुकुर त्यो थाकेर बिचरा तिनीहरू लहतरा।
खायो म्या व्रत बस्ने मान्छे
ए भाउजू लाउनु मलाई ए लिनु नै पुगिसक्यो मलाई, मैले भने जस्तो भने त्यस्तै हुन्छ कि।
खानु न व्रत त के व्रत अङ्कल पनि व्रत होला के खायो आउँदिनँ तेह्र आउँदिनँ भनेर हिँड्ने बिहानै।
मैले म आउँदिनँ भनिसकेँ, म त्यस्तो मान्छे आउने भए म आउँछु है, हिजो मैले आउँछु भने नि होइन, म आउँदिनँ क्या।
त्यही त, त्यही त म भनेको त्यही हो नि। खानु नि एक पिस दादा खानु।
दादाले खानु,
मलाई खाइसक्यो टन्नै।
दादाले खानु
मलाई भए दिनभरिमा पनि सकिन्थिनँ त्यो आलु खनेर।
आनन्द भयो नि त्यति बेला।
अब एकछिन उ गर्ने, अलिक उभायो भने जोत्नु पऱ्यो। के पङ पङ खनिरा खने के के अरे पन्साइसकेर के खने
पन्चाएको पन्चा छैन अन्त त्यहाँ मुनिहरू लाउने होइन।
अद्दा लाउने भने कहाँ लाउने?
म काम सिधेन नि, काम सिधेपछि म कराइहाल्थेँ नि। त्यहाँ जोत्नुपर्छ
पन्साउनै छ
यस्तो,
पन्साउने
त्यहाँभित्र छिर्यो भने तपाईँ यो किन आएको जस्तो क्या त्यो लाग्दो छ कि।
हो। मलाई भन्नै पर्दैन नि त्यो हैरान परेर त्यो के त्यो
त्यहाँ बाबु मुन्तिर बाटा लाउने
अँ त्यसको यतापट्टि लगाउनु थियो, अहिले जोत्नुपर्छ दादा एकछिन बेलुका
लैजानलाई गाह्रो हो, जोत्नु कति कुरा।
10 मिनट लाग्दैन।
5-7 मिनट लाग्छ होला लानलाई। यताबाट डोरी लाएर नि तान्नुपर्छ त्यहाँ भिराबाट।
त्यो भिराट डोरी लाएर तान्दा बरु सजिलो हुन्छ, त्यो यतापट्टिबाट चाहिँ त्यो ढुङ्गाबाट सजिलो छ कि।
हेरौँला नि त्यहाँ गएर भङभङ पार्ने।
त्यो यतापट्टिबाट खोलैबाट उकालो सजिलो छ।
अनि
मैले त्यही भएर त्यस्तो पिर लाग्यो होला।
त्यस्तो त्यो नियाला त्यहाँ गएर भयो
अँ, त्यो नियाला गाल्दै थियो कि, अनि त्यो बडो ढुङ्गा तेर्सो पऱ्यो त्यो काठले त्यो।
दिउँसोको घाममा काम गर्दा गाह्रै हुने रहेछ। अलिअलि काम गरेर सकिँदै गर्दा अब यहाँ ट्र्याक्टर लिएर आएर केही भाग ट्र्याक्टरबाट जोत्ने कार्यक्रम हुँदैछ। आज त्यो पल्लो छेउबाट यहाँसम्म खनियो। यो अलि बानी छुट्दै गर्दाखेरि खासमा गाह्रो हुनु स्वाभाविक पनि हो। अब गोरुले जोत्ने चलन हराइगयो, प्रविधि मैत्री हुन थाल्यो सबै कृषिहरू पनि। त्यही अन्तर्गत अब त्यहाँ ट्र्याक्टर आउँदैछ, यति जोतौँ, त्यसपछि भोलि अदुवा लगाउने अनि भल काट्ने र यो आँगन बनाएर अझै 2 दिन बसाइ मेरो हुनेछ पक्कै पनि। त्यसपछि लगाएर काठमाडौँ जान पर्ला। रहेको छ, देखेको सबै नुवाकोटको भाग हो। अहिले त पहिला पहिला त देखिन्थ्यो भने अब अहिले हाम्रै यति ठुला रुख बारी बारीमा छ, त्यसले गर्दा सबैतिर छेकेर अनाकन्टार, यता पनि रुख, यता पनि रुख, यता पनि रुख, यता पनि रुख। यतापट्टि चाहिँ अब यो सोइजन हो, सोइजन खुब फलेको छ। यसलाई पनि यसो के छ टेस्ट गर्नै पर्यो एक दिन भरे भोलि। ए रमाइलो भइरहेछ। सबैभन्दा रमाइलो एक्लै भएर अनुजीलाई एकदम मिस गरेको छु मैले। यहाँ अहिले अनुजी नहुनाले म एक्लै भएको कारणले अनुजीलाई चाहिँ खुब मिस गरिरहेको छु, मिसलाई मिस गरिरहेको छु है। अनुजी भएको भए यहाँ भान्सातिर रमाइलो हुन्थ्यो। मैले त पुरा एक्लैको चाहिँ अनुभव बटुल्दैछु। अझै 2 दिन भिडियोहरू निरन्तर खिच्ने क्रम रहन्छ। अब गोरु लिएर जाने कार्यक्रम हुँदैछ होइन त हाम्रो अब। ए गोरु
त्यो त्यसमा लाँदैन थिएन आज।
दादाको फेरि यो कृषि अलिक फरक छ नि त फेरि। यो गोरुलाई इनर्जी, यो गोरु देख्नलाई मात्रै सानो हो कि यो हेभी नै छ नि।
यो त हेभी हो, त्यो अरू नै हेभी हो यो फेरि।
त्यही हो। अब यहाँ हाम्रो ट्र्याक्टर लाने कार्यक्रम हुँदैछ। यहाँ त पुरा गोरुलाई ताना जस्तो स्टार्ट गर्नु पऱ्यो दादा।
चाहिँ तपाईँको ऊ हलो लिन आइज भन्थ्यो क्या, जुवा लिन आउनु भन्थ्यो। अहिले हामी गोली लाएर हिँड्नु पऱ्यो। प्रविधि यान्त्रिक खेती रमाइलो छ। तान्यो। आयो। मेरो हात काटेर फेरि यो जति बाँझो छ नि दादा त्यति मात्रै
16,000।
आउनु भयो सबजना। हामी त
यसमा छर्देऊ त यति बढी
छर्दिनु न, जे सबै कुरो सबैतिर छर्दिने कि अब केही छैन। हाम्रो जग्गै यत्रो छ।
बाटो हिँड्ने भने खाउन्न है।
मकै पनि छरिदिएर ट्र्याक्टर घुमाइदिने कि हो
ट्यार बनाइदिए त हुन्छ। यता चाहिँ त्यता चाहिँ ट्याटर कस्तो छ?
होइन? त्यतापट्टि त रोप्नै पर्ला फ्याक्टर गरेर, त्यो ट्र्याक्टर जाँदैन होला।
यहाँ चाहिँ त छर्दै नै हुन्छ यही होइन। यहाँ त एक फेरो यसो उकालेर फर्काइदिनुहुन्छ आइसी आइसी तल
केही गरिरहनै परेन, भल काटिदिइसकेँ।
बाक्लो भने उखाल्दै है
अँ यहाँ बेसार लाउनु छ, यहाँ बेसार
ती खाने।
के भने यो नि यति यसो सर लाउनु। काम भन्नलाई सबै कुरो सजिलो, तर वास्तवमा सबै कुरा गाह्रो छ। के छ र ट्र्याक्टर चलाउनु हो टक्क, गोरु छैन भन्नु पर्दैन। अब यसको यो घिची मिची यसो गर उसो गर। ल यहाँ 4 हात छ, 8 हातको दुःख छ।